विगत डेढ दशकदेखि नेपालको खर्च गर्ने शैली परिवर्तन नहुँदा विकास खर्च लक्ष्य अनुसार हुन सकेको छैन, जसको निरन्तरता स्वरूप यो वर्ष झन खर्चको स्थिति सम्झन लायक नै छैन। पुँजीगत खर्चलाई प्रभावकारी रूपमा परिचालन गर्ने जिम्मा अर्थ मन्त्रालयको हुन्छ। हिजो आमूल परिवर्तनको मुद्दा उठाउने जनार्दन शर्मा आज गठबन्धन सरकारका अर्थमन्त्री बनेका छन्, तर उनकै पालामा पुँजीगत खर्चको ग्राफले सरकारलाई गिज्याइरहेको छ। पुँजीगत खर्च आर्थिक वृद्धिलाई गति दिने महत्त्वपूर्ण आधार स्तम्भ हो। पूर्वाधार निर्माणको आधार प्रदान गर्ने तथा आर्थिक रूपान्तरणको मार्ग प्रशस्त पनि पुँजीगत खर्चबाटै हुने हो। अर्थमन्त्री जनार्दन शर्माले जतिसुकै पुँजीगत खर्च गर्ने उद्घोष गरे पनि तथ्याङ्कले अघिल्ला वर्ष जतिको पनि काम हुन नसकेको देखाइरहेको छ। चालु आर्थिक वर्षको 7 महिना 13 दिनसम्म अर्थात् फागुन 13 गतेसम्म सरकारले 18.11% मात्रै खर्च गरेको छ। अर्थविदहरू अर्थतन्त्र अहिलेको अवस्थामा हुनु सरकारको नीतिगत व्यवस्था मुख्य कारण भएको बताउँछन्। सरकारले प्रशासनिक खर्च बढी गर्ने तर अर्थतन्त्र चलायमान बनाउनका लागि पुँजीगत खर्च गर्न नसक्ने उनीहरूको आरोप छ। प्रशासनिक खर्च बढेको तर पुँजीगत खर्च कम भएकाले अर्थतन्त्रमा समस्या देखा परेको उनीहरूको दावी छ।
जति खर्च गर्नुपर्ने हो, जति पुँजीगत खर्च गर्नुपर्ने हो, पुँजीगत लगानी गर्नुपर्ने हो, त्यो पुँजीगत त्यति पनि गरेको छैन, त्यति पनि एलोकेसन गरेको छैन। जति एलोकेसन गरेको छ त्यति पनि खर्च भएको छैन, जति खर्च भएको छ त्यो पनि इफिसियन्ट ढङ्गबाट चाहिँ खर्च भएको छैन।
स्थानीय निकायमा पदाधिकारी नियुक्ति भएपछि मुलुकको पुँजीगत खर्च अर्थात् विकास खर्च बढ्ने आशा गरिएको थियो, तर त्यसमा तुषारापात भएको छ। सरकारले पुँजीगत खर्च समयमै गर्न नसक्दा यसको अर्थतन्त्रमा बहुआयामिक असर परेको छ। पुँजीगत खर्च नहुँदा आर्थिक वृद्धिमा असर परेको छ भने बैंकमा तरलताको अभाव सृजना भएको छ। अर्थतन्त्रका कतिपय सूचक ओह्रालो लागिरहेका छन्।
हामीलाई डर के छ भने by the end of this fiscal year कहीँ नेपाल पनि डबल डिजिट इन्फ्लेसनको मारमा पर्छ कि भन्ने पनि सम्भावना पनि यसलाई नकार्न चाहिँ नि सकिँदैन।
एउटा झन् मोमेन्टम लिएर खर्च गर्नुपर्ने ठाउँमा चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ एक प्रकारको अवरोध पूर्ण चाहिँ नि स्थिति भयो। र त्यो हुँदै गर्दाखेरि यद्यपि चाहिँ नि जस्तो पुँजीगत खर्चलाई चाहिँ महिनाको 10%ले त्यसपछि आएर पुस मसान्तसम्म कति गर्ने भनेर त के क्रेडिबिलिटी प्रब्लम पनि आयो भन्ने स्टेटमेन्ट, स्विपिङ स्टेटमेन्ट दिने, तर कङ्क्रिटली त्यसलाई त्यो जुन किसिमको लक्ष्य छ त्यसलाई कसरी परिपूर्ति गर्ने भन्नेतिर पनि जुन किसिमको पर्याप्त गृह कार्य हुनुपर्थ्यो त्यो पनि भएन। त्यसो भएको हुनाले one of the problems that we see सबभन्दा चाहिँ नि एउटा जडको रूपमा चाहिँ के आयो भने बजेट र त्यसमा पनि अझ पुँजीगत खर्च अहिले 16-17% भन्दा यो बेलामा त्यो विडम्बनाले भन्नुपर्छ कि हिजोको तपाईँको कोभिडको एउटा एक्सट्रिम अवस्थामा जति बेला चाहिँ नि लकडाउन भएको थियो त्यो लकडाउनको बेलामा भन्दा पनि चाहिँ तपाईँको पुँजीगत खर्च चाहिँ नि अझ अझ कमजोर रूपमा चाहिँ नि खर्च भयो।
यता अर्थ मन्त्रालय भने बजेट प्रणालीको निरन्तर बचाउ गरिरहेको छ। मुलुकको अर्थतन्त्र उत्पादनमुखी नभएर आयातमुखी भएकाले आयातमा वृद्धि भएको तर चैत महिनासम्म अर्थतन्त्रका सूचक क्रमिक रूपमा सुधार हुने उसको दावी छ।
अब चैत महिनामा मोस्ट प्रोबेबली हामी अलिकति राम्रो अवस्थामा पुग्न सक्छौँ, हामीले यसलाई कन्ट्रोलमा लिन सक्छौँ होला। अर्को फरेक्सकै कुरा गर्दाखेरि रेमिटेन्सको कुरा आउँछ। रेमिटेन्समा चाहिँ हामीले यो चालु आर्थिक वर्षको सुरुदेखि नै जाने जुन माइग्रेन्ट वर्कर्सहरूको सङ्ख्या चाहिँ लगातार बढ्दै जाने, तर रेमिटेन्सको इन्फ्लो चाहिँ मा सुधार नहुने र अझ गएको आर्थिक वर्षको तुलनामा हेर्ने हो भने चाहिँ घट्दै घट्दै जाने, यसले गर्दाखेरि अलिकति ठुलो प्रेसर दिएको थियो। तर पछिल्लो 3 हप्ता यता चाहिँ हामीले अलिकति डेली यसको सेन्सहरू हेरिरहँदा अलिकति सुधार भए जस्तो देखिन्छ।
विकास खर्च नहुने रोगबाट मुक्त हुने तथा असारे विकासको रोगबाट पनि मुक्त हुने उपाय भनेको नीतिगत र कानुनी परिवर्तन हो। न्यूनतम मापदण्ड नै पूरा नगरिएका गुणस्तरहीन कामलाई भुक्तानी दिनु हुँदैन, बरु उल्टै कारबाही चलाउनुपर्छ। सरकार आफै इमान्दार तरिकाले लाग्ने हो भने मात्र पुँजीगत खर्च समयमै गर्न सकिन्छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ।